राँगाको मासुको अचार बनाउने काम गर्दैछु। यो मासु तार्दैछु है। यो उता निकालेको छु आलीमा, उता आलीमा निकालेको छु। अब यो पनि भयो। अब यो पनि निकाल्ने बेला भयो।
लु, कागती काटिसकेर मैले कागतीमा चाहिँ नुन र खोर्सानी लगाइसकेँ। अब लसुन पिसेर लाउँछु अनि भइहाल्यो। कागतीलाई चाहिँ त्यति हो लाउने। अब यो खासमा चाहिँ काँचो खोर्सानी, काँचोमा हरियो, ए के अरे रातो, काँचो खोर्सानीको रातो खोर्सानी चाहिँ अलिक कुटेर खस्रो पारेर लाउनु पर्ने। मैले त्यो काँचोमा चाहिँ रातो खोर्सानी नपाएर यही सुकेको खोर्सानीलाई नै खस्रै पारेर लगाइदिएँ। अनि मिठै हुन्छ, मिठो हुन्छ। हेर्दा पनि रातो राम्रो पो देख्दो रहेछ। यो सुकेकोले त कलर पो दिँदो रहेछ। यो मैले यहाँ चाहिँ एकदमै थोरै के लगाएको छु भने तेल मसला सब थोरै लगाएको। मसला चाहिँ मैले के लाउँदिनँ, त्यो जिरा धनियाँको धुलो, खोर्सानीको धुलो, नुन, बेसार, त्यति हो है मैले लाउने। ल सबैजनाले हेर्नुहोस् है साथीहरू, मैले यो राँगाको मासुको अचार बनाइसकेँ होइन, हिजो बनाएको छु, तर मैले यो प्लास्टिकमा भरेर प्याकिङ गरेको थिइनँ, भर्खर प्लास्टिक लिएर अब प्याकिङ गर्दैछु। अनि यो चाहिँ प्याज खुर्सानी मटरको अचार हो, यस्तो दामी छ यो पनि, यो पनि यस्तो मिठो दामी छ। अब कागतीको चाहिँ बाँकी छ, अब कागतीको चाहिँ उता धोएर राखेको छ। अब यो यहाँ प्याकिङ गर्छु, यहाँ बसेर कागती काट्छु अनि बनाउँछु। छोराले लसुन लिएर आउनु भएको, छोराले लसुन लिएर आउनु। कागतीमा चाहिँ त्यो लसुन, खोर्सानी र नुन मात्रै लाउँछु है मैले। कसले गर्नुभएको यो अर्डर हेर्नुहोस् है भाइ बहिनी, यो तयार भयो ल। तपाईँहरूको अचार अब भोलि डेलिभरी हुन्छ है त।
हेलो साथी हो, आज मेरो भेनाले रोस्ट खानुको लागि मलाई आधा बाटो पुगेको मान्छेलाई फर्काएर ल्याउनु भयो है।
तपाईँको होला नि।
Chicken roast.
नमस्ते अल, शुभ बिहानी सबैजनालाई साइनो अन्सारको। ल हेर्नुहोस् त, यो चामल मकैको चामल तिनजुरे डेरीबाट लिएको ल मैले यो। अब आज चाहिँ यो मकैको चामल र सिस्नो खाने हो। हेर्नु न, सिस्नो चाहिँ मैले अस्ति देखाएको थिएँ, अहिले चाहिँ आज चाहिँ सबै टिपेर काटिदिएको सिस्नो, अब नयाँ आओस् भनेर चामल यहाँ हेर्नु न। तर मलाई भात चाहिँ अलिक बनाउनु चाहिँ आउँदैन नि। यस हेर्नु त है, अलिक गिलो भयो कि के हो यो, कुकरमै सिटी लाएर बनाएको। बनाउनु चाहिँ यो अर्ग्यानिक मुन्टा यहाँ कान्छी देउरानीकोमा फलेको रहेछ, फलेको रहेछ होइन, फलेको छ, पठाइदिएको थियो कान्छीले, त्यो पनि ठ्याक्क बनाएँ। सिस्नो बनाएको छु यसरी, हेर्नुहोस् ल यहाँ सिस्नो खतरा बनाउँछु नि मैले त सिस्नो। अन्त यो पनि तिनजुरे डेरीबाट लिएको आलु, यो पाहाडको आलु अरे, मिठो भएको छ, मिठो, साह्रै मिठो छ। ल है त, आजको खाना चाहिँ एकदमै अर्ग्यानिक, आफ्नै बारीमा फलेकोहरू खानको लागि तयार भयो। अब म खाना लगाएर खाना पनि खाइहाल्छौँ है त हामीहरू सबैजना, अल फ्यामिली। भात चाहिँ मलाई अलिक खासै बनाउनु आएन कि क्या हो नि, हेर्नुहोस् त, अलिक बनाउनु आएन होला नि, सिक्नै पर्नेछ। कति मिठो मुन्टा, वाउ। हेलो, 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 हेर्नुहोस् न यहाँ अचार बनाएँ मैले आज फेरि। यो प्याज खुर्सानी मटरको अचार हिजो सिद्धिएको, अस्ति लगाएको चाहिँ हिजो सिद्धियो, अनि त्यही भएर आज बनाइहालेको। यो त अब प्याज खुर्सानी मोलेर, मटर मोलेर त खाइहाल्नु भइहाल्छ नि त है। अनि त्यही भएर आज बनाएँ, हिजो सकियो, आज बनाएँ। साह्रै मिठो लाग्ने मलाई अचार यही हो। हामीहरूको घरमा चाहिँ सबैजनालाई मिठो लाग्छ है यो अचार, कस्तो मिठो, वाउ, स्वादिलो हुन्छ है। प्याज खुर्सानी र मटरको अचार मिठो हुन्छ, मिठो। आज चाहिँ यसरी नै आलु भेन्डी बनाएँ यस्तो है, हल्का ग्रेभी, यस्तो मिठो छ, वाउ। अनि यता चाहिँ यो परवलको भुजिया बनाउँदैछु, यस्तो मिठो हुन्छ यो परवल पनि, मनपर्छ क्या हामीलाई चाहिँ यस्तै टाइपको।
तरुवा, आलु भेन्डीको ग्रेभी, परवलको तरुवा आजको खाना। कति मिठो आऊ। यस्तो बनो तरकारी चाहिँ लु मिठो भयो। अब बसेर खाने हो। ल साग चाहिँ यस्तै अलिकति हरियो हरियै नै राम्रो लाग्छ मलाई चाहिँ, त्यही भएर अलिक हरियै छ। हाफ बोइलै मनपर्छ। कहिलेकाहीँ चाहिँ धेरै पाकिन्छ। मेरो पुन्टेको डिमान्ड सधैँ चाहिँ सानो सानो नै तारिदिन्थेँ नि त, आज चाहिँ ठुलो ठुलो खाने अरे, ठुलो ठुलो तारिदिनु पर्यो अरे। पकौडा पनि चाहियो अरे, थोरै पकौडा पनि बनाउँदैछु। पनि बन्यो पकौडा त एक लट त निकालि पनि सकेँ मैले। अब जुससँग खानुहुन्छ अरे। जहाँ इच्छा त्यहाँ उपाय हुँदो रहेछ। कराईमा पनि यसरी लु बनियो, ठुलो ठुलो पनि।
टिकट पनि काटिसकेको थियो, बसेर क्यान्सल गरिदिनु। त्यो अरू निस्किदियो, त्यो त तिमीहरू पनि थियो नि, होइन? त्यही त।
फर्सीको मुन्टा, मुन्टामा पड्काएको खुर्सानी, मकैको भात, पहाडको आलु, घरमै फलेको
कहाँ यहाँ मधेसको फुटबल। अन्त
सिस्नो पकौडे।
बरु अनि फुटबल लिएर गर्दा कस्तो होला त?
यस मिठो मिठो भएछ, खतरै मिठो भएछ हुन पनि।
तिम्रो चाहिँ ठिक छ के हो? अँ, त्यही त।
ओहो साँच्चीकै मिठो हुँदो रहेछ नि त यो मकैको के भन्छ भात र सिस्नो।
त्यो
पहिला पहिला आमाहरूले खानुहुन्थ्यो, छ्या के खाएको भनेर भनिन्थ्यो। अब अहिले त
ठिकै छ।
फेसनै भइसक्यो मान्छेलाई खाने नि, फेसनै भइसक्यो।
त्यो अब बिलाको उसमा पनि दामी हो, त्यही यो फेरि होइन, कहाँ चल्छ।
ढेँडो खानु जाने। साँच्चै मलाई ढेँडो चाहिँ मिठो लागेन है। म यत्रो भइसकेँ होइन, 55 वर्षको बुढी मान्छे। अस्ति म 55 वर्षको हुँदाखेरि खाएको ढेँडो मिठो लागेन, त्यो पनि अर्ग्यानिकै पिठो लिएर आएको, पोखराबाट सम्धिनीले पठाइदिनु भएको थियो।
हजुर।
ढेँडो चाहिँ मलाई मिठो लागेन, यो चाहिँ साह्रै मिठो लाग्यो।
मार्केट हो।
आलु त्यस्तै मिठो रहेछ, चेन्जुले अर्ग्यानिक डेरीबाट ल्याएको दामी।
त्यही त।
यिनीहरू त झन् आफ्नै बारीमै फलेको भइहाल्यो, मुन्टा सिस्नुहरू त अकबरे त
ठिकै छ ल ब्रो। ठिकै छ त।
साह्रै पो मिठो भयो त।
नारायण पढाउँछ क्या खाना आँटेको म पनि। ल, फेरि केटा हाल्छु, गर न।
अचम्म लाग्छ। सन्ध्याले खै फोन गरेको, दबाई ल्याइदिएको।
के को दबाई ल्याइदिनु भएको?
प्रेसरहरूको के के दबाई छ, कोभिडको 1100 बढी।
तर
तिमी खाने दिनु भनेको खाने।
मार पोलेको खुर्सानी, सुकेको खुर्सानी, सुकेको खुर्सानी पोलेको चाम्रे भात, साग,
अनि कसले खान्छु? खोलिदिनु। अनि कालेले छोरीसँग चाहिँ कुरा गर्यो, गरेको छैन?
करेलाको भरुवा अघि बनाएको। दामी भएछ, मिठो भएछ, मिठो।